प्रथम म नवनिर्वाचित भक्तपुर जिल्ला कमिटीलाई हार्दिक बधाई एवं सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। म दुई तिनवटा विषयमा मात्रै म आफ्नो भनाइ राख्छु र टुङ्ग्याउँछु। भक्तपुर जिल्ला कमिटी निर्माण गर्न हामीले धेरै मेहनत गरिरहेका थियौँ कि हामीले यहाँ कसरी भक्तपुर जिल्ला कमिटी निर्माण गर्ने र यो भक्तपुर जिल्लामा रहेका श्रमिक साथीहरूलाई कानुनी एवं सामाजिक न्याय कसरी दिलाउन सकिन्छ, यहाँ अत्याधिक श्रम शोषण छ भन्ने विषय चाहिँ मैले धेरै पहिलादेखि नै सुनिरहेको थिएँ। हामीले लमजुङमा गयौँ। लमजुङमा जाँदाखेरि त्यहाँका साथीहरूको जुन गुनासो थियो हामीले केही हदसम्म हामी सम्बोधन गर्न सफल भयौँ। हामी भ्याली बाहिर धेरै ठाउँमा पुगिसक्यौँ, यो भक्तपुर जिल्लामा चाहिँ बनाउन सकिएन। के गर्ने होला, मान्छे श्रमिक साथीहरू धेरै छन् भक्तपुर जिल्लामा, विभिन्न कम्पनी मार्फत किन जोडिने भन्दाखेरि न्याय पाउनको लागि हो क्या। हामीले सदस्य मात्र विस्तार गर्न खोजेको होइन, सदस्य बनाउने, छोडिदिने अनि एउटा भेला गर्ने, कार्यक्रम गर्ने मात्रै हाम्रो उद्देश्य चाहिँ होइन। फेरि तपाईँहरूलाई न्याय दिलाउन सकेन भने हामी भक्तपुरमा पाइलो टेक्दैनौँ। किनभने हामीले लमजुङमा पनि हामीले सङ्गठन बनाएका थियौँ, हामीले त्यहाँ त्यो भनेर आएका थियौँ। त्यसपछि मुद्दाहरू धेरै आए, धेरै मुद्दाहरू मैले यहाँबाट लेख्थेँ। यहीँबाट मुद्दा लेखेको भरमा धेरै समस्याहरू हल भयो। हाम्रो वेदप्रकाश धुम्के महासचिव कमिटी यहीँ हुनुहुन्छ, उहाँले ल ल कमरेड यति यति मुद्दा आएको छ, यो लेखिदिनु पऱ्यो भन्नुभयो। मैले मुद्दा लेखिदिएँ, उहाँले वार्ता छलफल संवाद गरेर ती समस्याहरू हल गरिदिनु भयो। आज ती साथीहरू गर्वको साथ यो सङ्गठनको झन्डा मुनि बसेर काम गरिरहनु भएको छ। पूर्वमा पनि त्यो छ। त्यसो काभ्रेमा पनि हामीले एउटा चाहिँ जिल्ला कमिटी बनाएका छौँ, त्यहाँ पनि अलिअलि काम भइरहेको छ। हामीले भनेका छौँ भुइँ मान्छेको समस्या सम्बोधन गर्नको निम्ति बनेको यो हाम्रो सङ्गठन हो। हामीलाई तपाईँहरूबाट हामीले पाउने भनेको तपाईँहरूबाट एउटा सदस्यता, हाम्रो सङ्गठनको चाहिँ सदस्यता हुनुहुन्छ। हाम्रो अरू कुनै हामी लाभ लिँदैनौँ। किन लिँदैनौँ भन्दाखेरि हाम्रो उद्देश्य भनेको भुइँ मान्छेलाई माथि उठाउने हो। अस्ति हामीले पनि यही भुइँ मान्छेको आवाज एउटा मिडियाको प्लेटफर्मबाट हामीले हिट गरिरहेका छौँ। झन्डै झन्डै 50 हाराहारीको चाहिँ मिडिया सहकर्मी साथीहरू हुनुहुन्थ्यो उसमा संवाद डबलीमा। संवाद डबली मार्फत हामीले सार्वजनिक खरिद बिक्री ऐन, यो ऐन चाहिँ वस्तु खरिद गर्न निर्मित ऐन हो। यो ऐन मार्फत चाहिँ सेवा खरिद गर्दाखेरि श्रमिक साथीहरू निकै मारमा परे, श्रमिकहरू ठगिए, लुटिए, अन्याय र अत्याचारको जाँतो मुनि पिसिए। यो ऐन संशोधन हुनुपर्छ कि खारेज हुनुपर्छ भन्ने हिसाबले हामीले हाम्रो आवाज त्यहाँ बुलन्द गऱ्यौँ। त्यो आवाज तपाईँहरूको आवाज थियो। तर आज त्यो आवाज विभिन्न मिडियाहरूमा गुन्जिरहेको छ। त्यो हाउसमा पनि, त्यो सार्वभौम संसदमा पनि तपाईँहरूको भुइँ मान्छेको आवाज उठाउने प्रतिबद्धता माननीयहरूले पनि त्यहाँ गर्नुभएको छ। प्रतिनिधि सभाबाट च्यातिन्छ भन्ने हिसाबले हामीले त्यहाँबाट मिडियाको प्लेटफर्मबाट हामीले भुइँ मान्छेको आवाज बुलन्द गरेका छौँ। नम्बर 3, यो दुई भयो। नम्बर 3 अर्को दफा 145 असाध्यै घातक दफा छ यो। त्यो दिन अधिकार खोज्ने बित्तिकै श्रमिकहरूलाई तपाईँको फायर गर्न सक्ने सम्मको चाहिँ दफा त्यो चाहिँ उसमा चाहिँ श्रम ऐन 2074 दफा 145 मा राखियो। यसमा नि हामीले हाम्रो सङ्घतर्फबाट आपत्ति जनाएका छौँ। किनभने जति सामाजिक सुरक्षा त्यति श्रम लचकता भन्ने हिसाबमा यो दफा ल्याइयो। यो दफाले तपाईँको अहिले श्रम बजारमा एउटा आतङ्कित बनाइरहेको छ। यसलाई पनि हामीले भनेका छौँ। अस्ति तपाईँको यो प्रधान सेक्युरिटीमा चाहिँ दफा 145 प्रयोग गरेर त्यहाँ कटौती गर्न खोजेको थियो। हामीले भनिदिएका छौँ कटौती मात्रै गरेर हेर तिम्रो कम्पनी ताला लाग्छ भनेपछि ऊ ब्याग हटेको छ। अहिले कटौती गर्न सजिलो छैन।
यो सङ्गठन श्रम बजारमा हुन्जेल कसैको ताकत चल्दैन। हामी ग्यारेन्टीको साथ भन्छौँ, हामी लेखेर भन्छौँ, यो सङ्गठनसँग जुन चाहिँ ठेकदार कम्पनी जुझ्न आउँछ उसलाई हामीले धुलो चटाएर छाड्छौँ, उसलाई हामीले घोडा टेकाएर छाड्छौँ। यो श्रम बजारमा यति चाहिँ हामी गर्न सक्छौँ। हाम्रो सङ्गठनसँग लड्न सक्ने, पैठे जोरी खेल्न सक्ने तागत कोहीसँग पनि छैन। त्यसले गर्दाखेरि हामीसँग आज धेरै साथीहरू किन गोलबद्ध छन् पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भन्दाखेरि हामीसँग श्रम कानुन बुझेको, ट्रेड युनियन बुझेको, हरेक कुराहरू बुझेको, मुद्दा मामिला गर्न सक्ने, लड्न सक्ने, आन्दोलन गर्न सक्ने सबै तागत र क्षमता भएको साथीहरू हामी यसमा गोलबद्ध भएका छौँ। पुराना साथीहरू हामी सबै गोलबद्ध भएका छौँ। यहाँ तपाईँको 62 63देखिको हाम्रो डिकबहादुर दाई यहीँ हुनुहुन्छ। काठमाडौँ सेक्युरिटीमा पहिलाको चाहिँ ठेकदार हुँदाखेरि उहाँले काठमाडौँ सेक्युरिटीलाई घोडा टेकाएर तपाईँको दुई चार सम्झौता गराएर कार्यान्वयन गरेको। अहिले नयाँ श्रमिक आपूर्तिकर्ता आइसकेपछि एकपछि अर्को कटौती गर्दै गयो उहाँले भन्नुभएको छ। म भन्न चाहन्छु यो माछापुच्छ्रे ब्याङ्कमा कार्यरत साथीहरूको यदि नयाँ श्रमिक आपूर्तिकर्ताले नयाँ ठेकदारले सेवा सुविधा दिएन भने काठमाडौँ सेक्युरिटी तालाबन्दी गर्नु पर्ने अवस्था आयो भने पनि हामी गर्न तयार छौँ। त्यसका निम्ति पनि तपाईँहरू पनि तयार हुनुपर्छ। हामी मात्रै तयार भएर भएन, तपाईँहरू पनि तयार हुनु पर्यो। त्यसको जिम्मा हामीले लिन्छौँ, हाम्रो सङ्गठनले चाहिँ लिन्छ। तपाईँहरू यसमा ढुक्क हुनुहोस्। सेवा सुविधाको पाउने हकमा हामी काहीँ पनि कम्प्रोमाइज गर्दैनौँ। श्रमिकले पाउने सुविधाको निम्ति हामी काहीँ पनि कम्प्रोमाइज पनि गर्दैनौँ। यदि कसैले श्रमिकको हित विपरीत कार्य गर्छ, त्यो कुराहरू प्रमाणसहित केन्द्रीय कार्यालयमा आयो भने अन the spot मैले कारवाही गर्छु। त्यसो तपाईँहरू ढुक्क हुनुहोस्। त्यो हिजो कसले के गर्यो कसो गर्यो भन्नेतिर तपाईँहरू कोही नै लाग्नुहोस्। हामी नयाँ ढङ्गले हामी अगाडि बढिरहेका छौँ। त्यसले गर्दाखेरि यो सङ्गठन अरू सङ्गठनभन्दा फरक ढङ्गले यो श्रम बजारमा कार्यरत छ। त्यसले गर्दाखेरि तपाईँहरूले हिचकिचाउनु पर्ने, हिजो पनि लागियो केही पनि भएन, यो आज पनि लागियो हुन्छ कि भन्दा होइन, हुन्छ, हामी गरेर देखाइदिन्छौँ। पहिलो कुरो अब हामीले शिखर हिमालको हामीले हात हालेका छौँ। शिखर हिमालको त हामीले पहिला पनि चाहिँ धेरै साथीहरू हामी दिलाइदिएका छौँ। पश्चिमबाट तपाईँको 9 जनाको चाहिँ फोन मार्फत मैले पत्र बनाइदिएको थिएँ। लगभग लगभग तपाईँको 7 जना साथी, किनभने आज श्रम बजारमा जति पनि काम गरेका छौँ हाम्रो यो सङ्गठनले गरेको छ। पशुपति क्षेत्र विकास कोषमा 63 दिन लामो आन्दोलन गरेर 104 जना मान्छेलाई भित्र हुल्यौँ। त्यहाँ मेरो त्यो 63 दिन आन्दोलनको क्रममा मेरो चाहिँ एमबिसीमा जागिर थियो, मेरो जागिर गयो, जागिर दाउमा राखेर श्रमिकको न्यायको लागि लडेको मान्छे हुँ। तर ती श्रमिकहरू आज पशुपति क्षेत्र विकास कोषमा हामीले खुट्टा टेक्ने बित्तिकै हामीलाई भगवान् जस्तो मान्छन्। किन भन्दाखेरि आफ्नो जागिर दाउमा राखेर एमबिसी जस्तो ठाउँमा जागिर दाउमा राखेर लडेको मान्छे, कुनै प्रवाह गरिनँ मैले। यही श्रम बजारमा यही श्रमिकले टिकाएको हो, म बाँचिरहेको छु। कर्मठ सेक्युरिटी जोरी खोज्न आयो, भित्तामा पुर्याइदिउँ, 2 जना श्रमिकहरूलाई निकालिदियो, 18 लाख रुपियाँ तिराइदिउँ। आज भित्तामा थतरेर बसिराखेको छ, योसँग लड्नु हुँदैन भनेर। जी फोर्स मुद्दा सर्वोच्चमा छ। कर्नेल, तिमी हिजोको कर्नेल, आज केही पनि, आज तिमी दलाल हो। मजदुरलाई ठग्यो भने पाता फर्काएर चाहिँ ठोकिदिन्छु, कानुनी कखडामा उपाइदिन्छु भनियो, त्यहाँ लडियो। कैयौँ मजदुरले तपाईँको न्याय पाए। आज त्यो कर्नेल मुसो जस्तो भएर बसिराखेको छ। तिमीलाई कारवाही गरेर लखेट्ने तागत हामीसँग छ भनेर उसलाई पनि ठेगाना लगायो। गरुड सेक्युरिटी 5 वर्ष लड्यो हामीसँग, आज घोडा टेकेर फोन गर्छ मुद्दा जाने बित्तिकै, सर म श्रमिकलाई दिन्छु हजुर, मुद्दा नहालिदिनुहोस्, यो हाम्रो चाहिँ ठुलो कम्पनी छ, हाम्रो सबै ठेक्का जान्छ भन्न थाल्यो।
6-7 वटा चाहिँ प्रेस मिट गरेर श्रम बजारमा उसलाई पनि घोडा टेकाइदियो। सबैभन्दा ठुलो कम्पनी जोसँग तपाईँको 500 बन्सर छ, धेरै धाकधम्कीहरू आए, त्यो सामान्य कम्पनी होइन हेर्नुहोस्। तर त्यस्ता त्यस्ता कम्पनीसँग लड्दै आयो। वीर हस्पिटल डाइरेक्टरलाई च्यालेन्ज गरियो, उसकै कम्पाउन्डमा श्रमिकलाई निकाल्यो भने तिमीलाई भित्र प्रवेशमा रोक लगाउँछु भन्ने च्यालेन्ज गरियो। सबै श्रमिक भित्र हुन चाहिँ सफल भयो। राष्ट्रिय ट्रमा सेन्टर, ल त श्रमिक निकाल त ठप्पा पार्छौँ हस्पिटल भनियो, त्यो गरियो। मनमोहन हस्पिटल धकेला धकेले भयो। हामीलाई त तपाईँको स्वयं चाहिँ किटानी जारी गर्यो, आन्दोलनकारीको घोषणा गरिदिउँ, ल त किटानी जारी गरेर तेरो हस्पिटल सदाको लागि बन्द गरिदिन्छु भनेर थ्रेट गरियो। सबै श्रमिकहरू राखिदियो। के गरेछ भने 8 कक्षा पास मुद्दा मामला नगरेको मात्रै श्रमिकहरू चाहिँ म राख्छु भन्ने हिसाबले सूचना त्यो प्रकाशन गरेछ। सूचना हामीले च्यातेर फाल्थ्यौँ गएर, म आफै गएको थिएँ, सूचना च्यातेर फाल्थेँ, सबै मजदुरहरू माथि आउनुहोस् त, धरना बस्छ हामी जिम्मा लिन्छौँ भनियो। आएर न्यु खोज्न थाल्यो, धकेला धकेल भयो, गिटानी जारी हाल्यो, बाल मतलब गरिएन। श्रमिकको कानुनी एवं सामाजिक न्यायको लागि जेल जान तयार छौँ हामी, जहाँ गएर हाल्दैछ हाल्छ, तँसँग झुकेर वार्ता छलफलसम्म हामी गर्दैनौँ। यो श्रमिकले न्याय नपाएसम्म, श्रमिकको रोजगारी ग्यारेन्टी नभएसम्म नि धकेली मात्र होइन, पाता फर्काएर चाहिँ राखिदिन्छौँ भन्नेसम्मको थ्रेट गरिसकेपछि म बिरामी थिएँ, म हस्पिटलमा भर्ना थिएँ, चाहिँ प्रहरीले फोन गरिरहन्थ्यो। पछि तपाईँको जब लड्ने नै हो भन्ने भइसक्यो, ऊ पनि तपाईँको आमुन्ने सामान्य आइसकेपछि हामीले आन्दोलनको कार्यक्रम घोषणा गऱ्यौँ। आन्दोलनको कार्यक्रम घोषणा गरेपछि घोडा टेकेर सहमति गरेर माफी मागिसकेपछि अनि हाम्रा मजदुर ननिकाल्ने शर्तमा एउटा सहमति भएर।
यसको बुलन्द आवाज चाहिँ हामीले सङ्गठित भए मात्रै गर्न सक्छौँ। हिजो सेना होस् या प्रहरी होस्, सशस्त्र होस्, जहाँसुकै होस्, तर त्यो के थियो? बिल्कुल सङ्गठन थियो। त्यो सङ्गठन त्यहाँका र्याङहरू, त्यहाँका दर्जाहरू के के थिए, त्यो त्यहीँ थिए, त्यहाँ काम गर्नको लागि बाँडिएको थियो। त्यसै गरेर हामी यहाँ पनि त्यो काम गर्नको निमित्त आम श्रमिकहरूको बिचमा जुझ्न र लड्नको निमित्त हामी एउटा सङ्गठन निर्माण गर्ने क्रममा अगाडि बढिरहेका छौँ। यो हाम्रो लागि एउटा कोसेढुङ्गा हुनेछ। भक्तपुर जिल्लामा कार्यरत श्रमिकहरूको मुद्दा हामीले ज्वलन्त रूपमा उठाउनेछौँ। मैले अघि पनि भनेको छु र अहिले पनि भनेको छु। तर यसमा जोडिने कुरा के हो भने तपाईँ साथीहरू कसरी उठ्न सक्नुहुन्छ र आज हामीले सानो भेला मात्रै गरेका छौँ र हामी 6 महिना पछाडि अधिवेशन गर्छौँ। त्यसभित्रमा हाम्रा सबै कुराका साथीहरूका समस्या, मलाई अघि हाम्रो उपाध्यक्षले भन्दै हुनुहुन्थ्यो यहाँ तल ठुलो हिस्सा चाहिँ एउटा गार्मेन्ट रहेछ, त्यहाँ पनि झन् सबैभन्दा बढी पीडा रहेछ। भनेपछि यो पीडा भएको साथीहरू जहाँ उठ्छौँ, जहाँ दमन हुन्छ त्यहाँ क्रान्ति हुन्छ साथीहरू। त्यसरी नै लाग्ने हो। म किन लागेँ? म आज 60 वर्ष क्रस गरेको मान्छे, म जुझारु भएर भक्तपुर जिल्लाको सबै ठाउँमा हिँडेर साथीहरूको बिचमा किन गएँ? मेरो यति मात्रै कुरा हो कि म जस्तो ठगिएको साथीहरू, मैले 18 वर्ष सेक्युरिटीमा ड्युटी गरेँ। अनि गरेर उपाध्यक्ष कमरेड, बागमती प्रदेशका अध्यक्ष कमरेड, ललितपुर जिल्ला अध्यक्ष कमरेड, काठमाडौँ जिल्ला कोषाध्यक्ष कमरेड र यो हलमा कार्यक्रम सफल गराउनको निमित्त र एउटा मिडिया मार्फत सार्वजनिक गराउन निमित्त उपस्थित हुनुहुने मिडियाका सर र आदरणीय साथीहरू, तपाईँहरू सम्पूर्णमा यो भक्तपुर जिल्लाको बासिन्दा भएको नाताले र यो महासचिवको हैसियतले मैले तपाईँहरूलाई हार्दिक नमस्कार, न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय साथीहरू, आज हामी धेरै कुरा सुनिसके पछाडि झन् भावुक भएका छौँ र हामीले यो समस्या कसरी सल्भ गर्न सक्छौँ भन्ने कुरामा हामी नितान्त गम्भीर भएका छौँ। र मलाई थाहा छ हामी जुटेर अगाडि बढ्यौँ भने एक दिन हामी अवश्य सफल हुन्छौँ। हामीले धेरैका कुरा सुन्यौँ र सुन्नकै निमित्त भेला पनि भएका हौँ। र मलाई के थाहा छ भने त्रिमूर्ति सेक्युरिटीमा कार्यरत हाम्रा श्रमिक साथीहरू हिजो सबैभन्दा पछाडि पर्नु भएको थियो र आज मैले त्रिमूर्तिको अध्यक्षलाई पनि यहाँ निमन्त्रणा गरेको थिएँ, उहाँको कारणवश उपस्थित हुन सक्नु भएन। मात्र के हो भने त्रिमूर्तिको साथीहरूको हिजोको अवस्था र आजको अवस्था सुन्दा हामी आफैलाई असाध्यै गर्व लागेको छ। 25,000 तलब र 3,000 रुपियाँ सामाजिक सुरक्षा कोषमा गइसकेको अवस्था भनेको त्यो सङ्गठनको नितान्त पहल कदमी नै हो।
सङ्गठन हुँदाखेरिको अवस्था र नहुँदाखेरिको अवस्था यति भिन्नता देखियो। त्यसो भएको हुनाले तपाईँ हामी सङ्गठित भएर अगाडि बढौँ। सङ्गठित यो अर्थमा हो कि हामी हिजो सेनामा थियौँ, प्रहरीको छात्र सङ्गठनमा थियौँ, सशस्त्र।
खास तपाईँहरूको मैले कुरा करिब करिब सबै कुरा बुझाएको छु। सर्वप्रथम त यस कार्य भक्तपुर जिल्ला प्रथम भेलामा अध्यक्ष गर्नुभएको अध्यक्ष कमरेड, त्यसै गरी यस भक्तपुर जिल्ला प्रथम भेलामा प्रमुख अतिथि गर्नुभएका हाम्रो सङ्गठनका केन्द्रीय अध्यक्ष प्रमुख अतिथि कमरेड, त्यसै गरी हाम्रो सङ्गठनका उपाध्यक्ष कमरेड, हाम्रो सङ्गठनका महासचिव कमरेड लगायत यस हलमा उपस्थित हाम्रो शहीद कमरेडहरूलाई अभिवादन भन्न चाहन्छु। सर्वप्रथम त सबैजनाको समस्या हामीले सबैभन्दा पहिलो प्रथम त मजदुरहरूको बिचमा के हुनुपर्छ भनेदेखि कोअपरेट हुनुपर्छ। त तपाईँहरू अहिलेसम्म हाम्रो सङ्गठनमा एकरूपता नभएको कारणले गर्दाखेरि तपाईँहरू नेपाल सरकारले तोकेको श्रम ऐन भन्दा तल काम गर्नु पर्यो। हाम्रो सङ्गठनले के गर्छौँ भनेदेखि तपाईँहरूलाई एकरूपता गर्छौँ, तपाईँहरूलाई जुझारो गर्छौँ, तपाईँहरूलाई क्रान्तिकारी गराउँछौँ। तर हामीले तपाईँहरूलाई के भन्छौँ भनेदेखि तपाईँहरू हाम्रो साथ हामीसँग तपाईँहरू हातमा हात काँधमा काँध मिलाएर हिँड्नुपर्छ। त्यही कारणले गर्दाखेरि तपाईँहरू अहिलेसम्म हामीसँग।
भ्यालीमा रहन्छ, ललितपुरमा पनि त्यति रहन्छ। यो भक्तपुर एरियामा त भ्याली बाहिर रहेछ, 40-50 जनाको हाराहारी मैले गर्छ। यो भक्तपुरमा कतिजना छन्, कतिवटा चाहिँ कोठा छन् भन्दा 5-6वटा छन् भन्ने कुरा भएर म हिजो भक्तपुरको चाहिँ माछा पुच्छ्रे ब्याङ्कको चाहिँ पोस्टमा प्रत्येक पोस्टमा चाहिँ म मेरै पोस्ट अध्यक्षलाई लिएर म घुमेको छु। कति साथीहरूलाई भेटेँ पनि, मैले गफ पनि गरेँ, कुराकानी पनि गरेँ। त्यस कारणले गर्दाखेरि अब हामी के गर्ने त? के 8 घन्टाको हामीले पाउनुपर्ने सेवा सुविधा कति हो, के अरे चाहिँ 12 घन्टाको पाउनुपर्ने कति हो? के शुद्ध 12 घन्टाको 22,000 र 3354 रुपियाँ बस्ने हो त हामी? अब पक्कै त्यही हो होइन, किनभने हामी एउटा पोस्टमा ड्युटी गरेका छौँ, व्यवसायले जति दियो हामीलाई घर पाएको परेछ ठिकै छ भनेर चाहिँ हामी बसेका छौँ। तर त्यो होइन साथी हो, किनभने तपाईँहरूले चाहिँ एकजुट भएर उठ्नु पऱ्यो अब। किनभने भक्तपुर जिल्ला जुरुको उठाउनु पऱ्यो। हाम्रो काठमाडौँ सेक्युरिटी मात्रै कुरा गरेन, आम सेक्युरिटीको, आम भक्तपुर जिल्लावासीको, भक्तपुरमा ड्युटी जति जे जति साथीहरू गर्दै हुनुहुन्छ त्यहाँका साथीहरू चाहिँ एक ढिका भएर चाहिँ उठ्न पऱ्यो। किन भनेदेखि अब यहाँ घरै पछि चाहिँ सेक्युरिटी छ, घरै पछि ब्याङ्कहरू जस्तो छ यहाँ। किनभने यहाँ हाम्रो सेक्युरिटीका साथीहरू जोड्ने हो भनेदेखि यहाँ के अरे चाहिँ 2500 जना सेक्युरिटी यही भक्तपुर जिल्लामा छन् भनेदेखि हामी यति मात्रै होइनौँ। अब हामी यहाँ किनभने 25-30 जनाको हाराहारी छौँ, 30 जना मान्छे 30 ठाउँमा घुम्यौँ भनेदेखि हामीले सक्छौँ, हामी सङ्गठन बनाउँछौँ, हामी एक ढिक्का बनाउँछौँ। किन भनेदेखि अब मैले काठमाडौँ सेक्युरिटी मात्रै कुरा गरिनँ, आम सेक्युरिटीको कुरा गरेँ, छौँ, ठोकेका छौँ, लागु गरेका छौँ। मुद्दा हालेर कति 200-300 जना मुद्दा त हाम्रो श्रम कार्यालयमा के अरे बसेका छन्, हाम्रो मुद्दा लडिरहेका छन्, हाम्रो साथीहरूले लडिरहनु भएको छ, हामी लडिरहेका छौँ। किनभने तपाईँहरू जागिर जान्छ कि भनेर पछाडि परेर मलाई केही हुन्छ कि भोलि म अब जागिरबाट अवकाश पनि डराउनु पर्दैन। तपाईँहरूको लागि सिंह सङ्गठन छ। यो सङ्गठन आएर बोलिसकेपछि, यो सङ्गठन आएर यहाँ बाचा गरिसकेपछि तपाईँहरू कहिले पनि जागिर गए पनि त्यो जागिरको चाहिँ मुद्दा लडेर हुन्छ कि तपाईँलाई जागिरमा चाहिँ हामी के अरे चाहिँ त्यहीँ स्थायी गरेर हामी राख्न तयार हुन्छौँ। हामी चाहिँ आएर त्यसै अगाडि आएर बोलेका छैनौँ। हामी यो भक्तपुरमा आएर चाहिँ यो कमिटीको गठन गरेर हामी गएर चुप लाएर बस्ने छैनौँ। तपाईँहरूको माझमा दैनिक हामी भेट गरि नै रहन्छौँ। के अरे चाहिँ अब हाम्रो जस्तै हाम्रो महासचिवज्यूले चाहिँ प्रत्येक साथीहरूले भेट्नु भएको छ, हिजो लौ ल दाइ आइदिनु पऱ्यो, माछा पुच्छ्रे ब्याङ्कमा काठमाडौँ सेक्रेटरीको रहेछ, यहाँ तपाईँ पनि आए धेरै राम्रो हुन्थ्यो, तपाईँ चाहिँ युनियनको अध्यक्ष पनि हो, त्यस कारणले गर्दा आइदिनु पऱ्यो भनेर उहाँले रिक्वेस्ट गरेर म भक्तपुर आएँ, साथीहरूलाई भेटेँ पनि, उहाँहरूको गुनासो सुने पनि, मैले सुनाएँ पनि, यो भएको छ, यस्तो भएको छ भने चाहिँ के हुन्छ भनेदेखि अहिले एउटा सङ्गठन छ तपाईँको अखिल नेपाल सेक्युरिटी मजदुर भन्ने सङ्गठन तपाईँहरूले कतिपयले सुन्नुभएको छ। यहाँ पुराना साथीहरू छ, यहाँ सबै धेरै भुगु साथीहरू हुनुहुन्छ, किनभने सुनिरहनु भएको छ। त्यो सङ्गठनमा म पनि 18-19 वर्ष त्यही सङ्गठनबाट चाहिँ हामी चिरिएर हामी फाटेर यो सङ्गठनमा आइपुगेका हौँ। किनभने त्यो सङ्गठनमा भद्रगोल, किनभनेदेखि चाहिँ म सङ्गठन बनाएर म काठमाडौँदेखि हिँडेर भक्तपुरको चाहिँ राधे राधे उहाँ के अरे चाहिँ लोकतान्त्रिक कागसम्म पुग्दाखेरि तपाईँको चाहिँ हात्ती छाप लाएर आएका साथीहरूको चप्पल चुडिन्थ्यो, चप्पल म लगाएर किनेर चप्पल गाँच्दिएर चाहिँ चिउरा र के अरे चाहिँ ऊ बिस्कुट खाएर सङ्गठन बनाउँदै हिँड्दाखेरि ती मान्छेहरू के भयो भने अहिले कार चढी हिँड्ने भए, काठमाडौँमा 3 तला घर बनाएर हिँड्ने भए साथी हो। किनभने यो अन्याय र अत्याचारको चाहिँ विरोधी म हुँ। मैले त्यो सहन नसकेर यो भएन, अति भयो अति भयो भन्दै म चाहिँ त्यहाँदेखि चाहिँ विरोध गर्दै त्यहाँबाट चाहिँ म निस्किएको हुँ। हाम्रो यो टिम पुरै निस्केको हो त्यहाँबाट। त्यो सङ्गठन अखिल नेपाल सेक्युरिटी सङ्गठन बनाउने यो टिम हो, यो टिम नै हो। तर यो टिम किनभने मजदुरको पक्षमा बोल्ने टिम भएकोले यो मजदुरको मात्रै बोल्छ, यसले के गर्दैन भनेर हाम्रो खाना पाउने ठाउँमा पनि व्यवसायसँग लुट्थ्यो भनेर हामीले विरोधै गर्ने हो। व्यवसायसँग जाने, महिनाभरि ल्याउने उहाँहरूले, अनि गएर चाहिँ मजदुरले चाहिँ लु आन्दोलन गर, लु अब अनसन बस। म काठमाडौँ जिल्ला अध्यक्ष हुँदाखेरि तपाईँको चाहिँ जिफोयासमा मैले चाहिँ आन्दोलन घोषणा गरेँ। घोषणा गरेर अनसनसम्म पुरै पुग्यो। हामी अनसन राख्दाखेरि त्यो अनसनलाई चिरेर लानलाई हामीलाई गाह्रो पारिदियो। महासचिव, प्रदेश अध्यक्ष लगायत भक्तपुर जिल्लाका सम्पूर्ण मित्रहरू चाहिँ यस कार्यक्रममा चाहिँ आइदिनु भयो, शोभा बढाइदिनु भयो र सम्पूर्ण साथीहरूलाई यो बिहानीको सुनौलो अभिवादन। अब विषयवस्तु हाम्रो महासचिवज्यूले राखिहाल्नुभयो, किनभनेदेखि धेरै लामो समयदेखि हामी यो सङ्गठनमा सङ्घर्ष गर्दै आयौँ, लडाइँ गर्दै आयौँ। काठमाडौँ भक्तपुर लगायत हामी पहिला लडाइँ लडियो, व्यवस्थापनहरूसँग धेरै जुधियो, धेरै मुद्दा हालियो, धेरै ठाउँमा जितियो पनि, कुनै ठाउँमा हारियो होला। र यो भक्तपुरमा म खासै गरी प्रथमचोटि नै होला यस मञ्चमा आएर यसरी अगाडि तपाईँहरूको माझ बोल्न पाउँदाखेरि खुसी लागेको छ। किनभनेदेखि तरिकाले बनाइदिएको थियो, तर त्यो विधानलाई हाम्रो के अरे चाहिँ हाम्रो व्यवसायहरूले कसैले पनि लागू गरेनन्। हेर्नुहोस्, किनभनेदेखि हामी सेवा सुविधा दिए, सरकारले दिएको सेवा सुविधाबाट वञ्चित नगरा भन्नेमा हामी लडाइँ लड्ने, व्यवस्थापनले चाहिँ के गर्ने, चुप्पो लगाएर चाहिँ मनपरी ढङ्गले चलाइदिने। अब जस्तै चाहिँ गरुडले त्यस्तै ढङ्गले चलाइदिने, डिलक्सले भयो, गोर्खाली योद्धाले भयो, के अरे चाहिँ भिस्वाले भयो, केटिएमले भयो, के अरे चाहिँ के अरे इत्यादि पनि च्याउ कम्पनीहरू छन्। कम्पनी पछिको नियम भयो। त्यस कारणले गर्दा यो नियमलाई हामीले कहिले त भने 2065 सालमा एउटा चाहिँ छाता सङ्गठन बनेर हामीले एउटा उसमा ल्याएका थियौँ, एउटा क्राइटेरियामा ल्याएका थियौँ। तर सबै सेवा सुविधा लागू भएको थिए, तर बिस्तारै 2-4 महिना लागू भए त्यो सेवा सुविधा जम्मै वञ्चित भयो। वञ्चित भएपछि अहिले कुनै कुनै कम्पनीमा पनि छैन। एउटा चाहिँ नि अहिले म काठमाडौँ सेक्युरिटीमा कार्यरत भएको हुनाले मैले काठमाडौँ सेक्युरिटीमा चाहिँ 2063 सालदेखिको त्यो इकाइ कमिटीको अध्यक्ष बसिरहेको छु म। आजसम्म त्यो इकाइ अध्यक्षमा म कार्यरतै छु। त्यहाँका मजदुरहरूलाई मैले चाहिँ नि सकेसम्म सेवा सुविधा दिलाउँदै आएका थिएँ र अहिले पुरानो कम्पनीले बेचेर गएको हुनाले नयाँ चाहिँ व्यवसाय आएको हुनाले उसले सबै कुरा चाहिँ उसले माख्दै गइरहेको छ। त्यसको विरोधमा म लडाइँ लडिरहेको छु र त्यस कारणले गर्दाखेरि मैले कता कता सुने माछापुच्छ्रे ब्याङ्क त पहिला योभन्दा 100-200को हाराहारीमा थियो काठमाडौँ सेक्युरिटीको, योभन्दा 1-1.5 वर्ष अगाडि सबै टोटलै उठ्यो, कोही कसले ल कोही कसले ल, माछापुच्छ्रेको नामटै थिएन। अहिले भर्खरै थाहा पाएँ कि।
भने न्यूनतम मापदण्ड काहीँ पनि लागू भएको अवस्था पाइएन। त्यसको निमित्त गर्ने के हो त भन्दाखेरि सर्वप्रथम चाहिँ हामीले भेला भएका साथीहरूबाट एउटा कमिटी निर्माण गर्न जरुरी आवश्यकता छ। त्यो जरुरी आवश्यकता त्यसको पुलको काम गर्छ। यहाँ भएका साथीहरूको सारा डकुमेन्टहरू उसले तयार गर्ने काम गर्छ। व्यक्ति व्यक्तिको समस्या, सामूहिक समस्या, यो सबै कुराको लागि यहाँ जिल्लाले काम गर्छ भने त्यसको सबै कुरा केन्द्रमा आइसके पछाडि, प्रदेशमा आइसके पछाडि त्यसको निराकरणको बाटोतिर जानुपर्छ भन्ने उद्देश्यका साथ आजको यो भक्तपुर जिल्लाको प्रथम भेला हो। यो भेलालाई तपाईँ हामी सबैले मनन गरेर एउटा कमिटी निर्माण गर्छौँ। कमिटी निर्माण गरिसकेपछि बल्ल अब हामी अगाडि बढ्ने बाटोको प्रथम चरणको खुड्किला सुरुवात हुन्छ। र फेरि के हो भन्दा भक्तपुरमा रहेका सबै श्रमिक साथीहरू हामी जुट्यौँ र अगाडि बढ्न पाइरहेको छैन। यो विषयमा सरहरूले हामीसँग जोडिनु पनि भएको छैन। अनि हामीसँग नजोडिनु भएको कुराले हामीले के के काम गरिरहनु भएको छ, यो सङ्गठनले नेपाल सुरक्षा श्रमिक ट्रेड युनियनले के के काम गरिरहेको छ थाहा पनि छैन। यो कारणले पनि हामी धेरै पछाडि पऱ्यौँ भन्ने कुरामा हामीमा एकदम जिज्ञासा रह्यो। यति कुरालाई मैले अहिले आज हामी किन भेला भयौँ र भेलाको उद्देश्य के हो र लक्ष्य के हो, यति विषयमा मात्रै मैले राख्दै म यो माइक हस्तान्तरण गर्छु र कार्यक्रमलाई तीव्रता रूपमा अगाडि बढाउन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सङ्गठनका महासचिवज्यूले आफ्नो विषयवस्तु अनुसार परिचय दिनुभएकोमा। अब यसै गरी सङ्गठनका उपाध्यक्ष कमरेड जितबहादुर तामाङज्यूलाई
मेरो तलब चाहिँ 20,000 आउँछ। म चाहिँ काठमाडौँ सेक्युरिटीबाट सेवा प्रदान गरिरहेको छु।
कति भयो काठमाडौँ सेक्युरिटीमा जागिर खाएको पनि भनिदिनु न।
4 महिना भयो। पहिला चाहिँ उसबाट शिखर हिमालयबाट खाएको थिएँ।
पहिला?
हजुर, त्यहाँ चाहिँ मैले 5.5 वर्ष खाएर छोडेको।
हुन्छ, धन्यवाद।
म युद्ध अधिकारी, बनेपा माछापुच्छ्रे ब्याङ्कबाट, काठमाडौँ सेक्युरिटीबाट, तलब चाहिँ 12 घन्टाको 22,000।
म चाहिँ सन्तोष भट्टराई, अहिले लक्ष्मी सनराइज ब्याङ्क कमलबिना, पहिला शिखर हिमालयनबाट गरेको थियो, अहिले त्रिमूर्तिबाट तपाईँले 25,000।
सामाजिकमा त छ नि। हस्, धन्यवाद।
म चाहिँ महेन्द्र बुढाथोकी, त्रिमूर्ति कम्पनीबाट 24 वर्ष।
लक्ष्मी सनराइज ब्याङ्क, त्रिमूर्ति सेक्युरिटी, तलब चाहिँ 25,000।
25,000।
सामाजिक कोषमा लगाएको छ कि छैन तपाईँलाई?
त्यो बाहेक हात पनि 25,000।
ए, सामाजिक कोषमा 2900 लगाएको छ कि 3300 लगाएको छ?
3300।
ए।
3354।
मेरो नाम बुझबहादुर माझी, त्रिमूर्ति, यहाँ जुनी सानीमा बोर्डिङमा सानीमा 26,000।
19,000, 26,000।
शिखर हिमालयनबाट कार्यरत थिएँ। अहिले अब 3 महिना 4 महिना भयो, अहिले कुनैमा आबद्ध छैन।
अहिले बेरोजगार?
बेरोजगार।
4 महिना भयो।
जागिर छोड्दासम्म 18,810 रुपियाँ थियो।
आफै छोड्नुभयो कि उसले निकाले?
हाम्रो नम्र दाइ र हामी सँगै पोस्टै उड्या। हस्, धन्यवाद।
नाम तारा घरती, काठमाडौँ सेक्युरिटीबाट हो।
मास्क खोल्नु न।
मेरो नाम चाहिँ तारा घरती, म काठमाडौँ सेक्युरिटीबाट। अब यो पोस्टको नाम हिजो प्रधान नानीलाई यहीँ भक्तपुर सल्लाहगाडी चोकमा पर्छ। अब 26 दिनको 19,800 हात पर्छ।
ड्युटी कति घन्टा? 12 घन्टा कि 10 भनिदिनु नि त पनि। हो, त्यो पनि भनिदिनु के।
ड्युटी 12 घन्टा।
ड्युटी 12 घन्टा, तर 19,000।
19,800। सामाजिक सुरक्षा।
सामाजिक कोषमा कति पठाएको छ तपाईँको?
2909 रुपियाँ।
सामाजिक सुरक्षा
2909।
2900।
2909।
मेरो नाम दिलीप रञ्जितकार, म चाहिँ शिखर हिमालयन सर्भिसबाट चाहिँ यो बनेपाको लक्ष्मी सनराइजमा कार्यरत थिएँ। अब हाम्रो चाहिँ पोस्ट गएको गत माघ 8 गतेबाट, त्यहाँबाट चाहिँ कुनै पनि कम्पनीबाट चाहिँ म काम गरेको छैन। अहिले चाहिँ मेरो चाहिँ के भन्दा एक वर्षसम्म पनि श्रम मैले पाउने रकम कलम अहिलेसम्म पाएको छैन। 12 घन्टाको चाहिँ हामीलाई पहिला चाहिँ 18,700 थियो, पछि बढेर 21,900 चार्ज पऱ्यो।
फेरि बोलिदिनुहोस् न हजुरले।
मेरो नाम दिलीप रञ्जितकार, शिखर हिमालयन। मेरो नाम दिलीप रञ्जितकार, म शिखर हिमालयनबाट चाहिँ बनेपाको लक्ष्मी बैङ्क, पछि चाहिँ मर्ज भएर लक्ष्मी सनराइज भयो। त्यसमा चाहिँ हाम्रो चाहिँ पोहोर माघ 8 गतेबाटै हाम्रो पोस्ट गएर चाहिँ हाम्रो म चाहिँ कुनै पनि कम्पनीमा आबद्ध छैन अहिले। अनि माघबाट चाहिँ मैले पाउने रकम कलम चाहिँ अहिलेसम्म पाएको छैन। 12 घन्टाको पहिला चाहिँ 18,700 थियो, पछि बढेर कार्तिक मङ्सिरबाट चाहिँ 21,900 भएको।
रोजगारदाता कम्पनीले हजुरको त्यो पाउनुपर्ने सेवा सुविधा र पैसा दिने कुरा गरेको छैन?
म पटक पटक गएर मैले भनिसकेँ। अब पटक पटक जाँदाखेरि नि झुलाइरहने।
योभन्दा अगाडि कुनै श्रमिक सङ्गठनहरूबाट पहल कदमी लिनु भएन?
कुनै पनि पहल गरेको छैन मैले योभन्दा अगाडि।
थाहा नभएर कि?
थाहा नभएर पनि गरिएन। अनि पछि पछि चाहिँ अब हामी यस्तै साथीहरू जमघटहरू भएर अब श्रमबाट जाउँ भन्ने हिसाबले गयो।
भनेपछि श्रम अदालतमा मुद्दा चलाउनु भयो?
श्रमबाट अब हामी सुरु भयो यहाँ,
सुरु गरिसक्नु भएको छैन?
सुरु भइरहेछ, सरहरूले गरिरहनु भएको छ।
ए, सुरु भइसक्यो।
हजुर,
अब रोजगारदाता कम्पनीले चाहिँ के भनिरहेछ त हजुर?
रोजगार दाता कम्पनीले त त्यही त हो नि। अब पहिला चाहिँ जागिर छोडेको एक महिना पछाडि चाहिँ आउँछ भन्नुभएको थियो। अनि हाम्रो चाहिँ हामी आफू राजी खुसी छोडेको होइन, कम्पनी नै गएको हो नि त। कम्पनी नै खारेज, कम्पनी नै अर्को कम्पनीले आएर बसेपछि हामीलाई चाहिँ अब त्यहाँबाट बस्यौँ। त्यसपछि तपाईँहरूको 3 महिना पछाडि आउँछ भन्नुभयो, ल 3 महिनालाई ठिक छ, कम्पनीबाटै हुने भयो भनेर त्यसपछि हामी बस्यौँ। अनि कम्पनीमा पनि हामीले अब कन्ट्याक्ट गरेर जाँदाखेरि कहिले यति यति महिनापछि आउनु भन्ने, कहिले यति महिनापछि, यति यति दिनपछि ल तपाईँको हुन्छ भन्दा भन्दा अब यतिसम्म झुलाइदियो कि।
रोजगारदाता कम्पनीलाई के भन्न चाहनुहुन्छ?
रोजगार दाता कम्पनीले के भन्छ, हाम्रो पाउने रकम कलम दिनुहोस्, त्यही हो। अरू त के भन्नु,
समग्र श्रमिकहरूलाई के भन्न चाहनुहुन्छ?
समग्र श्रमिकहरूलाई त के भन्नु, अब श्रमिकहरूलाई के भन्छु भन्दाखेरि अब यसरी चुप लगाएर चाहिँ नबस्नु कि। यो हाम्रो यो कम्पनीले त के भन्छ भन्दाखेरि झुलाइरह्यो क्या श्रमिकहरूलाई, पाउने रकम कलम पनि दिएन उहाँहरूले, त्यो दिनु पर्यो।
श्रमिक र मजदुर सङ्गठनहरूले के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
श्रमिकले त अब सङ्गठन भनेको त्यही हो, आफूले पाउनु पर्ने रकम कलम अब कम्पनीले चाहिँ राम्रो गरिदियोस्,
होइन, श्रमिक सङ्गठनहरूले चाहिँ के कस्तो पहल कदमी लिइदिए हुन्थ्यो जस्तो लाग्छ श्रमिकहरूको पक्षमा?
श्रमिक सङ्गठनले श्रमिकहरूको पक्षमा चाहिँ राम्रो गरिदियोस्। श्रम
भन्नाले अलि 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 विस्तृतमा भनिदिनुहोस्।
विशेषमा भन्दाखेरि त्यही हो, अब श्रमको बारेमा चाहिँ श्रमिकबाट चाहिँ ट्रेड युनियनले पाउने उसको पाउने रकम कलम चाहिँ सबै उपलब्ध गराइदिनु पर्यो।
त्यति हो, धन्यवाद।
मलेपट्टि म पशुपति ब्रान्च माछापुच्छ्रेमा ड्युटी गर्थेँ। अहिले हाल जागिर बित्नु भएर म तलब 22,000।
छु। अहिले 12 घन्टाको मैले 23,300 खाएको छु। योभन्दा अगाडि एनआइसी एसिया ब्याङ्क ओसल्टारमा थिएँ, त्यसमा चाहिँ 26,000 थियो, अहिले चाहिँ अलिक घटिएर आएको छ।
म जेन्टल कम्पनीबाट म थिएँ सेक्युरिटी, अहिले ड्रिम्स राजराज ड्रिम्स ज्वेलरीमा छु। त्यसमा चाहिँ अब म बसेको अहिले चाहिँ 15 महिना जति भयो। अब तलब चाहिँ मेरो अहिले 18,000 छ।
कति घन्टा ड्युटी तपाईँको?
ड्युटी चाहिँ खास मेरो त 9 घन्टा भनेको थियो, तर त्यहाँ पछि चाहिँ 12 घन्टा छ ड्युटी चाहिँ, 12 घन्टा छ। त्यहाँ अब सामान सुरक्षित केही छैन। त्यो कम्पनी पहिला कोटेश्वरमा रहेछ, एउटा हर्षले खोल्नु भएको रहेछ। त्यो चाहिँ अनि त्यहाँ फसेर चाहिँ अनि पछि मेसाहरूले चाहिँ फेरि उहाँलाई चाहिँ उता गरेर त्यहाँ लगेर आदर्श चोकमा चाहिँ जमाएर भर्खर भर्खर त्यो कम्पनी भएको नि अहिले उहाँहरूले चाहिँ उ गर्नुभएको चाहिँ भर्खर भयो, 16 महिना जति भयो,
हजुरको नाम?
16 महिना जति भयो त्यहाँ।
नाम हजुरको?
मेरो नाम चाहिँ रोहित कुमार श्रेष्ठ, company
कम्पनी कुन भन्नुभएको थियो? हजुर, जेन्टल के?
gentle security service office हो। त्यसमा चाहिँ अब भर्खर भर्खरै भयो, पुरानो भएको होइन, त्यसमा मान्छे पनि त्यति भएन।
डेल्टा भन्नु कि के जेन्टल?
जेन्टल आधार।
Gentle.
समर्थन गरेर चाहिँ नेतृत्व चुन्ने प्रक्रिया हुन्छ। आज हामी के गर्छौँ, अर्को हुन्छ माथिबाट सिधै चाहिँ नेतृत्व बनाइदिने। जस्तो म महासचिव भएँ, मैले भक्तपुर जिल्ला तपाईँले हेर्ने गरेर भन्ने भने त्यो पनि एउटा पद्धतिभित्र जान्छ। तर हामी त्यो गर्दैनौँ। हामी गर्छौँ के भने यो हलले साथीहरूको नाम चाहिँ हामी प्रस्तुत गर्छौँ, तर त्यो साथीहरूको नामभित्र पनि तपाईँहरूको असहमति भयो भने उहाँलाई नराख्नुहोस्, अर्कोलाई राख्नुहोस्, अथवा म पनि यो सङ्गठनमा बसेर काम गर्छु, मलाई पनि यो सङ्गठनमा बसेर काम गरेर इच्छा छ भन्नुभयो भने त्यो एकदम सराहनीय हुन्छ र हामी त्यसरी जान्छौँ। र मैले यही प्रसङ्गमा एउटा कुरा चाहिँ जोड्नै पर्ने भयो के भने शिखर हिमालका साथीहरूको धेरै कुरा मैले अघि सुनेको छु र।
पनि यो भक्तपुर जिल्ला कमिटी निर्माण गर्न चाहिँ हामीलाई चाहिँ सहयोग पुगेको छ अहिले। त्यसले गर्दाखेरि हाम्रो सङ्गठनको तर्फबाट गर्नुपर्ने कुनै पनि कसर हामी बाँकी राख्दैनौँ। श्रमिकको न्यायको लागि यो जुन अहिले हामी मुद्दामा गएका छौँ, 16जना कि 17जना साथीहरूको चाहिँ मुद्दा छ, त्यो मुद्दा मैले आफै लेखेको हुँ होइन। तपाईँहरूले पाउनुपर्ने सेवा सुविधाको निमित्त चाहिँ ठेकदारलाई सकिन्छ बाट निर्णय गराउँछौँ। त्यति पनि गर्दा पनि मानेन भने तपाईँहरूको अगाडि लगेर उसलाई हामी थुनाएर भए पनि उसको श्रम विभागमा रहेको धरौटीबाट भए पनि जफ्त गराएर भए पनि हामी तपाईँलाई त्यो रकम, तपाईँले पाउने रकम हामी भुक्तानी गराइदिन्छौँ। यति गरिसकेपछि